जानेर या नजानेर म उठ्छु भनेर मेरो इच्छाले होइन, जनचाहना र सबैको जनभावनालाई जोडेर नेपाली काङ्ग्रेसको तर्फबाट भन्दा पनि लोकतान्त्रिक पार्टीको तर्फबाट हेमलाल गुरागाई नै उठ्नुपर्छ भन्ने सबैको मनसाय भएको हुँदा मेरो उम्मेदवारी हो।
उहुँ, उहुँ, उहुँ,
मेरो प्यानलमा रहेका हरेक मानिसहरूको आफ्नो आफ्नो व्यक्तित्व छ, उहाँहरू पनि सङ्घ संस्थामा धेरै बसेर आउनुभएको छ।
उहुँ, उहुँ,
उहाँले पनि उत्साहका साथ मेरो प्यानलमा मेरो संलग्नतामा उहाँहरू जान इच्छुक हुनुभयो।
उहुँ, उहुँ,
तथापि मेरै नाम जोडिएर आउँदै गर्दा मलाई सबैको जनमानसको एक किसिमको ऊर्जा पनि भयो र मैले उम्मेदवारी दिएको हुँ।
उहुँ,
हिजो काम गर्ने सवालमा, सेवा गर्ने सवालमा थुप्रै कुराहरू अनुभव पनि गरियो। फेरि विशेष चाहिँ अहिले यति बेला ठ्याक्कै मैले अनुमान गरेको बाहुनैको थुप्रै त्यस्तो सङ्घ संस्थाहरू त्यहाँको स्थानीय सरकारसँग नमिल्दो नेतृत्व हुँदाखेरि पाउनुपर्ने जनताले सुविधा जुन हो त्यो चाहिँ प्राप्त गर्न सकेनन्, कठिनाइ भयो भन्ने मैले महसुस गरेको छु।
उहुँ,
त्यसो भएकोले पनि अहिले स्थानीय सरकारसँग नजिक भएको कारणले पनि यो प्रगतिशील समूहले या विजय हासिल गरेको खण्डमा वास्तवमै त्यहाँको जनताले राहत प्राप्त गर्न सक्नेछ भन्ने
उहुँ,
भन्न चाहन्छु भने मेरो उम्मेदवारी किन भन्दाखेरि अहिले मैले 9 वर्ष उपाध्यक्ष भएपछि स्वतः मेरो उम्मेदवारी एउटा व्यक्तिको उम्मेदवारी एउटा 100% हुनुपर्ने हो, तथापि पनि मैले नदिने स्थितिमा मलाई पुर्याउनु भएको थियो।
उहुँ।
तर उहाँहरू बिचको राजनीतिक प्रतिस्पर्धा, राजनीतिको नाममा व्यक्तिको निरङ्कुशता अनि राजनीतिको नाममा कसैको पनि आस्थालाई स्वीकार गर्न नसक्ने कारणले आज मेघराजको उम्मेदवारी आम उपभोक्ताको साझा उम्मेदवारी हो मेघराज खड्का।
भनेको जस्तो एउटा प्यानल प्रगतिशील छ, एउटा लोकतान्त्रिक प्यानल छ, तपाईँको प्यानल चाहिँ कुन प्यानल?
हजुर हजुर, उहाँहरूको प्यानलको नाम आफ्नो आफ्नो राख्नुभएको होला, आफ्नो आफ्नो अर्थ छ।
उम्, उम्,
मेरो प्यानल भनेको 1300 उपभोक्ताको साझा प्यानल हो मेघराज खड्काको।
यो विशेष त हिजो काम गर्ने सवालमा, सेवा गर्ने सवालमा थुप्रै कुराहरू अनुभव पनि गरियो। फेरि विशेष चाहिँ अहिले यति बेला ठ्याक्कै मैले अनुमान गरेको बाहुनैको थुप्रै त्यस्तो सङ्घ संस्थाहरू त्यहाँको स्थानीय सरकारसँग नमिल्दो नेतृत्व हुँदाखेरि पाउनुपर्ने जनताले सुविधा जुन हो त्यो चाहिँ प्राप्त गर्न सकेनन्, कठिनाइ भयो भन्ने मैले महसुस गरेको छु।
उहुँ,
त्यसो भएकोले पनि अहिले स्थानीय सरकारसँग नजिक भएको कारणले पनि यो प्रगतिशील समूहले या विजय हासिल गरेको खण्डमा वास्तवमै त्यहाँको जनताले राहत प्राप्त गर्न सक्नेछ भन्ने कुरा मैले विश्वास लिएको छु।
उहुँ। भनेको जस्तो सङ्घ संस्थामा एउटा विचारधाराको नेतृत्व गरेको अब भनौँ न पदाधिकारी व्यक्ति, यता स्थानीय सरकार स्थानीय निकाय भनेको अलिक फरक ढङ्गको, भनेपछि त्यति धेरै तिनीहरूको तालमेल भएन।
नेतृत्व पदाधिकारी हजुर एकदम सेवा मिलेन। अब अहिलेसम्म मैले अनुमान गरेको यही संस्थाको पनि अब नेतृत्व सक्षम हामीले महसुस गरेको हिजोको, तर उहाँहरूले अहिलेसम्म त्यो स्थानीय सरकारसँग कम्तीमा त्यहाँ आफ्नो वडाको बासिन्दालाई धारा जडानको लागि 2 रुपियाँ 5 रुपियाँ जति लाग्छ, 2 लाख 4 लाख 1 लाख कहिले बजेट माग गरेको पाइएन।
भनेको वडासँगै पनि।
मैले वडासँग पनि मागिएन। अब नगरपालिकासँग माग्दाखेरि त्यो एउटा धारा जोड्ने कुरा माग्नु अप्ठ्यारो, अब ठुलो योजना होइन, पाइप खरिद गर्नेदेखि लिएर इन्टेकहरू निर्माण गर्ने कुरा त स्थानीय सरकार नगरपालिका, तर पनि स्थानीयवासीहरूको सामान्य 5-7 हजार तिरेर धारा जोड्न नसक्ने परिवारहरूलाई यो संस्थाले के सुविधा उपलब्ध गराउन सक्यो त अहिलेसम्म?
उम्, उहुँ, उहुँ,
न कहिले वडासँग समन्वय गर्नुभयो, न वडाले त्यहाँ जानेर राख्नुभयो। बरु म वडा अध्यक्ष हुँदाखेरि सायद 2-4 लाख रुपियाँ मैले खर्च गरेको छु, मेरो वडावासीलाई निःशुल्क धारा जडान गरिदेऊ भनेर मैले त्यो संस्थालाई अनुरोध गरेँ। भएन, हामी अहिले पनि 4 नम्बर 2 नम्बर 1 नम्बरको वडा अध्यक्षज्यूहरूले केही केही पैसा राखेर आफ्नो जनतालाई निःशुल्क धारा जडानको लागि अनुरोध गर्नुहुन्छ।
उहुँ। उहुँ।
कति ठाउँमा धारा जोडिएको छैन भनेर अहिले पनि वडा अध्यक्षहरूको गुनासो छ। म
भनेको हामीले पैसा दिन पायौँ भन्ने चाहिँ उहाँहरूलाई गुनासो लागेको, हामी दिन्थ्यौँ नि त भन्ने कुरा,
होइन, त्यो गुनासो भन्दा पनि कम्तीमा त्यो वडावासी जनताहरूको लागि समन्वय भएन,
भनेको समन्वय गरेन भन्ने कुरा, जसरी गर्नु पर्थ्यो त्यस्तो भएन होइन।
त्यस्तो भएन।
तपाईँमाथि एउटा प्रश्न छ, हिजो तपाईँ त्यहाँको वडाध्यक्ष भइसकेको मान्छे, एउटा जनप्रतिनिधि, एउटा स्थापित राजनैतिक रूपमा पनि कतिपय ठाउँबाट के कुरा पनि आइरहेको छ। मेरो पनि यो तपाईँलाई एउटा प्रश्न के भने, तपाईँ वडाध्यक्ष भइसकेको मान्छे, वडाको एक हिसाबले भन्दा वडाको पिता, वडाको अभिभावक भइसकेको मान्छे यो खानेपानीमा चाहिँ किन जानु पर्यो भन्नु त?
यो खानेपानीमा मैले अहिले भनेको जस्तो त्यस्तो कुराहरू थुप्रै सुशासन नभएको मैले महसुस गरेको छु। त्यो संस्थामा, त्यो संस्थालाई सुशासन गर्दै जाँदाखेरि त्यहाँको जनताले पाउनुपर्ने सेवा सुविधामा चाहिँ जनताहरू वञ्चित भयो। यसलाई पनि समन्वय गरेर भोलि त्यहाँको जनताले अधिकतम फाइदा कसरी लिन सक्छ, यो सरकारबाट पाउनेहरू सेवा सुविधाहरू त्यहाँको जनताले कसरी उपभोग गर्न सक्छ भन्ने कुरामा मैले हिजो केही अनुभव गरेको छु, महसुस गरेको छु। त्यहाँको बजेट निर्माण गरिरहँदाखेरि यो विभिन्न वर्षको बजेटहरूमा त्यो समावेश गरेर गराएर भोलि चाहिँ त्यहाँको जनतालाई अधिकतम सेवा प्रदान गर्न सक्ने मैले महसुस गरेर त्यहाँको जनताको लागि, त्यहाँको ठाउँको लागि यो चाहिँ एउटा मेरो परीक्षाको घडी पनि हो। वास्तवमा
ठिक छ, हिजो ती अनुभव तपाईँसँग बटुल्नुभयो, एउटा जनप्रतिनिधिको हिसाबले तपाईँले आफैलाई अरू बढी जिम्मेवार पनि सम्झिनुभयो, खानेपानीको अध्यक्षमा उम्मेदवार हुनुहुन्छ। अब कुरो रह्यो के भने तपाईँहरूले चाहिँ एकछिनको लागि तपाईँको प्रगतिशील प्यानलले जितो भने चाहिँ के गर्नुहुन्छ भन्नु त?
सबैभन्दा पहिलो कुरा त हाम्रो नारा नै छ कि यो अहिले यो एकदम कम्ती कुनै कुनै त यस्तो परिवारहरू पनि छन् जो बुढाबुढी दुईवटा मात्रै बस्नुहुन्छ, महिनामा 5000 लिटर पानी पनि चलाउनु पर्दैन। त्यस्तो परिवारले पनि त्यो अरूले सोचेर 100 रुपियाँ तिरेको छ नि त, 100 रुपियाँ तिरेको छ। त्यस्तो परिवारलाई चाहिँ मैले चाहिँ महसुस गरेको छु 8000 लिटरभन्दा कम पानी चलाउने घर परिवारलाई निःशुल्क पानी उपलब्ध गराउने
अहिले त भन्दै हुनुहुन्छ, पछि धान्न अप्ठ्यारो होला कि?
होइन। त्यसको धान्ने कुरामा मैले महसुस गरेको छु, त्यो धान्छौँ हामी। अब अहिले जनताहरूले 20,000 लिटर पानीले हामीलाई पर्याप्त भएन, केही गाईबस्तु पाल्ने परिवारलाई त पुग्दै पुगेन, अत्यन्त धेरै भयो भन्ने खालको कुरा छ। त्यसलाई पनि हामीले सम्भवतः कम शुल्कमा धेरै पानी कसरी जनतालाई उपलब्ध गराउन सकिन्छ त्यो व्यवस्थापनको पाटो हो होइन। त्यसलाई प्राविधिकहरूसँग समेत समन्वय गरेर हामीले चाहिँ सकेसम्म धेरै पानी उपलब्ध गराउने। अहिले सायदै मैले 25, 30, 40 हजार भनौँला, यो भोट जित्नको लागि मात्रै त्यो भनिरहेको छैन मैले। सायद त मलाई लाग्छ 25-30 हजार लिटर पानी ठुलो समस्या हुँदैन त्यहाँ। फेरि त्यहाँ त्यो ग्राभिटी फ्लो, त्यसमा अरू खर्च छैन होइन। एकैपल्ट निर्माणको चरणमा जे खर्च हुन्छ त्योभन्दा पछाडि विद्युतीय के भन्छ त्यो सामग्रीहरू प्रयोग गरेर तानेको पानी र हामी चाहिँ ग्राभिटी फ्लोबाट आएको पानीमा अलिक फरक छ। त्यसो भएकोले अलिक सस्तो पानी दिलाउन सकिन्छ भन्ने अपेक्षासहित।
खानेपानी उपभोक्ता संस्थाको अध्यक्षतामा मैले जानेर या नजानेर म उठ्छु भनेर मेरो इच्छाले होइन, जनचाहना र सबैको जनभावनालाई जोडेर नेपाली काङ्ग्रेसको तर्फबाट भन्दा पनि लोकतान्त्रिक पार्टीको तर्फबाट हेमलाल गुरागाई नै उठ्नुपर्छ भन्ने सबैको मनसाय भएको हुँदा मेरो उम्मेदवारी हो। मेरो प्यानलमा रहेका हरेक मानिसहरूको आफ्नो आफ्नो व्यक्तित्व छ, उहाँहरू पनि सङ्घ संस्थामा धेरै बसेर आउनुभएको छ। उहाँले पनि उत्साहका साथ मेरो प्यानलमा, मेरो संलग्नतामा उहाँहरू जान इच्छुक हुनुभयो। तथापि मेरै नाम जोडिएर आउँदै गर्दा मलाई सबैको जनमानसको एक किसिमको ऊर्जा पनि भयो र मैले उम्मेदवारी दिएको हुँ। उम्मेदवारी दिनको मेरो के खातिर छ भने म 25 वर्ष सेवा गरेको नागरिकमा त्यही ठाउँमा बसेर अझसम्म मैले सेवामै म निरन्तर लागिरहेको छु। मलाई कुनै पद लालचना मैले कुनै सङ्घ संस्थामा कुनै सदस्यतामा पनि गएको थिइनँ, तर यो जनताको चाहना अनुसार र सबैको अन्य दलहरूको पनि जनभावनालाई जोडेर मेरो उम्मेदवारी हो। मैले खानेपानीमा जाँदै गर्दा मेरो उद्देश्यहरू दुई तिनवटा छन्। मैले जितेको खण्डमा मैले भनेका कुराहरूलाई जोड्न सक्यो र मेरो टिमले मलाई साथ दियो भने त्यहाँका अहिलेसम्म भए गरेका पूर्व समितिहरूले अत्यन्त राम्रो काम गर्नुभएको छ।
भन्नु त भन्नु।
उहाँहरूलाई म सल्युट पनि गर्छु, धन्यवाद पनि दिन्छु। आउने योजनाहरू पनि धेरै डिप बोरिङहरू पनि 3-4 वटा 5 वटा अहिले चालु हुन मात्रै बाँकी छ, अरू सबै कुरा सम्पन्न भएको छ, केही सम्पन्न हुन बाँकी छ। तथापि उहाँ पूर्व अध्यक्षज्यू अथवा लगायतको सम्पूर्ण टिमले गरेको म एकदम सल्युट गर्छु यहीँबाटै स्टुडियोमा तपाईँहरू मार्फत। र यो काम सम्पन्न गराउनका लागि उहाँहरूसँग सेयर गरेर उहाँहरूको सहयोग लिएर विज्ञ अनि नागरिकहरू अथवा विज्ञ मानिसहरूसँग मैले परामर्श गरेर यो संस्था चलाउने मेरो उद्देश्य छ। मैले उम्मेदवारी दिएको जितेको खण्डमा। तथापि अर्को कुरा के छ भने त्यहाँका नागरिक भूगोलको हिसाबले तल र माथि अग्लो र होचो भएको ठाउँ छ, उँधो डिप बोरिङ पनि पानी लिन सक्छ, उँभोको छैन। त्यसलाई म यो दिन्छु त्यो दिन्छु भन्दिनँ, उहाँहरूलाई प्राथमिकतामा राखेर उँधो डिप बोरिङ हुने
तपाईँ नि आज चुनावका बेला अध्यक्ष लगायतको एउटा टिम एउटा चुनावी मैदानमा हुनुहुन्छ, चुनावका बेलामा सबै थोक दिन्छन्, पछि केही पनि दिँदैनन्, तर सत्य बोलिदिनु है।
मैले भन्ने गरेको छु, म यो दिन्छु, यति लिटर दिन्छु, उति लिटर दिन्छु भनेर म सक्दिनँ, तर उहाँहरूलाई प्राथमिकतामा राख्न सक्छु। मेरो उद्देश्य त्यति नै हो। भोलि स्रोत साधन त्यहाँको अवस्था हेरेर पानी म दिन्छु भनौँला, नदिन सकौँला, तर उहाँहरूलाई यो धेरै गाडागल्लीदेखि उत्तर वल्लो पल्लो अथवा उच्च भागमा भएको ठाउँलाई चाहिँ मैले अलिकति प्राथमिकतामा राख्नुपर्छ भन्ने मेरो सोच र टिमसँग पनि कुरा भएको छ। म यति दिन्छु उति दिन्छु भनेर भन्न सक्दिनँ, तर तथापि भयो भने दिने, भएन भने मैले दिन्छु भनेर बोल्न मिल्दैन स्टुडियो जस्तो ठाउँमा आएर। तथापि यो कुरालाई के छ भने अब अहिले लाइन विस्तार भएको छ नयाँ, यो अहिले हाम्रो भइपरि आउने आगोलागी हुने कुनै के हुने हुँदा त्यसलाई एउटा पोइन्ट राखेर चोक चोकमा पोइन्ट राखेर 100-200 किलोमिटर जति अथवा 200 मिटर जति वरिपरि मिटरमा राखेर त्यसलाई भोलि त्यो क्षतिको न्यूनीकरणका लागि पानीको व्यवस्थापन गर्ने, शुद्ध पानी खुवाउने, म गुणस्तरयुक्त प्राविधिकहरू ल्याएर महिना 2 महिना 6 महिनाभित्रमा यो पानीको अवस्था के छ, खानु हुने नहुने, कुन दूषित छ या राम्रो छ, त्यसलाई परीक्षण गराउनका लागि म विज्ञ त्यस खानेपानी संस्थामा अथवा खानेपानी सम्बन्धित विज्ञहरू ल्याएर म ट्रिटमेन्ट गराएर पानी खुवाउने मेरो उद्देश्य छ।
पानीको परीक्षण।
मैले गर्ने काम सबैलाई नागरिकलाई पानी खुवाउने हो। जुन क्षेत्रमा 1 2 3 भन्नेवाला छैन, सबै नागरिक जुनसुकै अवस्थामा छन्, या जग्गा जमिन होस् या नहोस् या घरधुरीलाई म पानी खुवाउने लक्ष्य मेरो छ। उनीहरूको अहिले उत्साह नै छ, किनभने हिजो मैले गरे भएका कुरा त्यो संस्थामा पनि म बाहिरबाट बसेर सरसहयोग त्यो समितिले मलाई पटक पटक मागेको छ, मैले दिने सरसहयोग राम्रो दिएको छु।
हो।
मलाई पनि त्यहाँका नागरिकहरूले चाहिँ होइन यति नागरिकहरू मध्येबाट मैले पनि धेरै काम गरेको हुँदा मलाई धेरै उत्साहित मान्नुभएको छ र मलाई उहाँहरूले चाहनु भएको छ। धेरै जनमानसमा म कहीँ घर दैलोमा गएर मैले तलदेखि माथिसम्म गाडागल्लीसम्म पुग्दा मैले एक किसिमको ऊर्जा पाएको छु। त्यो ऊर्जालाई म
तपाईँलाई जित्छु कि क्या हो भन्ने लागिरहेछ?
जित्छु कि क्या हो जस्तो मलाई ऊर्जा लागेको छ, त्यो ऊर्जालाई म उहाँहरूको निराशा बनाउन चाहन्न।
उम्मेदवारी अब मैले अलिकति यो बाहुनडागी सिद्धिखोला यो खानेपानी योजनाको कन्डिसन के हो भने यो देशैभरि अथवा त्यो उपभोक्ताले सुन्दा पनि एउटा लाज मर्दो यो कन्डिसन आउनको लागि सर्वप्रथम मेघराज खड्काको कारण होइन, यति उपभोक्तालाई म बताउन चाहन्छु।
भनेको कस्तो?
निर्वाचनमा भाग लिने मेरो उद्देश्य होइन।
ए
यो कार्यकारी हिसाबले एउटा देश बनाउने अथवा संस्था जोगाउने हो भने मेघराज खड्काले 9 वर्षसम्म उपाध्यक्ष गरिराख्दा, 3 कार्यकाल उपाध्यक्ष गरिराख्दा सबभन्दा अगाडि मेघराज खड्काकै नाममा छलफल हुनुपर्ने हो। तर मलाई एउटा चाहिँ आस्थाको आधारमा विभेद गरियो, वर्गको आधारमा विभेद गरियो, नामको आधारमा विभेद गरियो। त्यो विभेदलाई चिर्दा चिर्दै पनि ठुलो राजनीतिक चलखेल गरेर राजनीतिक प्रतिस्पर्धा, राजनीतिको ठुला मान्छे, म चाहिँ समाजका ठुला मान्छे भन्नेहरूले मेरो परिचयलाई उपभोक्ताको माझ एकदमै अन्धकार बनाइदिनु भयो। अब म यो विषयमा के भन्न चाहन्छु भने मेरो उम्मेदवारी किन भन्दाखेरि अहिले मैले 9 वर्ष उपाध्यक्ष भएपछि स्वतः मेरो उम्मेदवारी एउटा व्यक्तिको उम्मेदवारी एउटा 100% हुनुपर्ने हो, तथापि पनि मैले नदिने स्थितिमा मलाई पुर्याउनु भएको थियो। तर उहाँहरू बिचको राजनीतिक प्रतिस्पर्धा, राजनीतिको नाममा व्यक्तिको निरङ्कुशता अनि राजनीतिको नाममा कसैको पनि आस्थालाई स्वीकार गर्न नसक्ने कारणले आज मेघराजको उम्मेदवारी आम उपभोक्ताको साझा उम्मेदवारी हो मेघराज खड्का।
भनेको जस्तो एउटा प्यानल प्रगतिशील छ, एउटा लोकतान्त्रिक प्यानल छ, तपाईँको प्यानल चाहिँ कुन प्यानल?
हजुर हजुर, उहाँहरूको प्यानलको नाम आफ्नो आफ्नो राख्नुभएको होला, आफ्नो आफ्नो अर्थ छ। मेरो प्यानल भनेको 1300 उपभोक्ताको साझा प्यानल हो। मेघराज खड्काको एकल उम्मेदवारी, अध्यक्ष पदको एकमात्र साझा उम्मेदवार म, उपभोक्ताको साझा उम्मेदवार हो मेरो।
सुन्नु न, जस्तो तपाईँले अघि एउटा कुरा भन्नुभयो लाजा मर्दो भयो भनेर, तपाईँहरूले पहिला चाहिँ सहमतिमा जान खोज्नु भएको थियो?
यसको इतिहास चाहिँ तपाईँको सञ्चार माध्यमबाट मेरो कुरा सुन्ने आम उपभोक्तालाई म अनुरोध गर्दछु कि मेघराज खड्काको यो कुनै खालको एउटा चाहिँ शब्दमा मेरो छैन, तर मेघराज खड्काले एउटा पीडा पोख्दैछ। यो पीडा तपाईँहरूले उपभोक्ताले धैर्यताका पूर्वक केही समय तपाईँहरूको भविष्यको लागि पनि छ, अहिलेको निर्वाचनको विषयमा पनि छ, देशको राजनीतिसँग जोडिएको पनि विषय छ। मेरो कुरा धैर्यतापूर्वक सुनिदिनु होला, किनभने मेरो पीडा भनेको के हो भने अब मेरो विषयमा त काहीँ छलफल भएन होइन।
भन्नु त भन्नु के छ तपाईँको कुरो?
राजनीतिक सहमतिको आधारमा हामीलाई अब म एउटा आस्थाको आधारमा के हो भने म एउटा कुनै पार्टीको म हो, तर त सानो पार्टीको, तेरो आस्था यहाँ हो, तँ सानो मान्छे भनेर हाम्रो विषयमा त कुनै दिन छलफल भएन।
हुन सक्ला कुनै पार्टीमा जो पनि हुन्छ।
उहाँहरूले अध्यक्ष कसले लिने भन्ने विषयमा होडबाजी चल्दै गर्दाखेरि हामीलाई जे भाग लगाएर दिनुहुन्छ त्यही भागमा हामी अब मेरो योगदानको विषयमा त कुनै चर्चा भएन त्यहाँ होइन। मेरो विषयमा चाहिँ छलफलै नभइसकेपछि हामीले अब मेरो पीडा त उपभोक्तालाई थाहा थियो, उपभोक्तासँग मैले लाने हिम्मत गर्ने त म थिएँ, तर मैले मेरो पक्षमा कन्डिसन आयो भने निर्वाचन नगर्ने अथवा उपाध्यक्ष
भनेको सुन्नु न, 3 कार्यकाल तपाईँ उपाध्यक्ष हुनुभयो, तर त्यहाँ सहमतिकै कुरो गर्दा पनि तपाईँको चाहिँ नाम आएन।
मलाई चाहिँ नाम आएन अध्यक्षमा, सो त हुन्छ, मलाई त यति हो अब हो कि भन्ने होइन, त्यो चाहिँ तँ हुन सक्छस् भन्ने एक खालको जाल झेलमा चाहिँ मलाई त अब होइन, अब के यसलाई मेरो पीडा चाहिँ तपाईँ मार्फतहरू सञ्चार माध्यम मार्फत, म कुनै सेलिब्रेटी मान्छे होइन, आज मेरो पहिलो तपाईँको सञ्चार माध्यमबाट मेरो पहिलो अन्तर्वार्ता जाँदैछ।
होइन बा मेघराजलाई पो बनाउने हो कि भन्ने पनि चर्चा भएन। होइन।
मेघराज खड्का चिन्ने मान्छे भनेको सारा बाउन्डागीले चिन्छ, 90% उपभोक्ताले मेघराज खड्का यो हो भन्ने चिनेको छ, 5% उपभोक्ताले नाम सुनेको छ, मान्छे कुन को हो भन्ने परिचय छैन होला।
ठिक छ।
5% मान्छेमा मेघराज खड्का भन्ने मान्छेको नाममा विषयमा छैन होला। 90% मान्छेले मेघराज खड्का को हो, कहाँ बस्छ, के खान्छ, अहिलेसम्म उसको स्थिति के हो, मैले परिचय तपाईँको माध्यमबाट दिइराख्नु पर्दैन। तर 9-9 वर्ष हुँदा पनि मेरो विषयमा त चर्चै भएन।
तपाईँको चाहिँ चर्चा भयो।
चर्चा उहाँहरूको विषयमा हुँदा हुँदै उहाँहरू नमिले पछाडि मलाई एकल उम्मेदवार 10 मिनट हुँदा मलाई नम्बर त अहिले यो उम्मेदवारीमा 3 नम्बर छ। आदरणीय उपभोक्तालाई मेरो अनुरोध, मेरो नम्बर चाहिँ 3 छ। 3 भनेको मैले अन्तिममा एक्लै उभिने हिम्मत गरेर तपाईँहरूसम्म पुग्ने बाटो चाहिँ उहाँहरूले बनाइदिनु भयो। अब सबै कन्डिसन उहाँहरूको।
भनेको उहाँहरूले आफ्नो प्यानल बनाएपछि तपाईँ पनि उठ्नुभयो भनौँ न।
नेपाली काङ्ग्रेस, राप्रपा, लिम्बुवान, नाम के राख्नु भएको छ मलाई थाहा छैन होइन, लोकतान्त्रिक प्यानल राखेर उठ्नु भएको होला।
लोकतान्त्रिक प्यानल छ।
अर्को हाम्रो चाहिँ 4वटा वार्ड जितेको हामीभन्दा अरू विषयमा छलफल हुँदैन अथवा व्यक्ति चाहिँ हाम्रो आदरणीय दाईहरूलाई मैले अब यहाँ नाम नभनौँ, उहाँहरूभन्दा बाहिरको मान्छेमा छलफल नहुने गरी चाहिँ यो कन्डिसन भइसकेपछि आज यो निर्वाचनमा गयो।
नाम नभनौँ कसैको पनि।
यसले राम्रो सन्देश त यो देश आक्रान्त भइरहेको बेलामा गाउँमा यस्तो भइरहेको छ, जम्मै कुलोमा पनि राजनीति, कुलोमा पनि उठ्छन्, पानीमा पनि उठ्छन्, वार्डमा पनि उठ्छन्। अब शब्दैले तल्यो होला, तुलासाको मोडको समिति बनाउनु पर्यो भने पनि त्यहाँ निर्वाचन होला जस्तो गरी आयो क्या यो कन्डिसन चाहिँ। तर यो सबै चिर्ने मान्छे भनेको मेघराज खड्का नै हो।
भनेको तपाईँ जस्तो अहिले यो व्यस्त समयमा आउनुभएछ, मत माग्दा माग्दै उपभोक्ता बिचबाट होइन, उपभोक्ताको चाहिँ कस्तो प्रतिक्रिया आइरहेछ भन्नु त?
आइरहेछ हो। उपभोक्ताको चाहिँ के प्रतिक्रिया आएको छ, तपाईँ गुट हो कि होइन अथवा गठबन्धन हो, अब शब्द त्यस्तै जान्छ उहाँहरूको, हो कि होइन?
तपाईँको प्यानल
अब मैले त्यो होइन भन्नु नै पर्छ, किनभने मैले मत माग्दा 1 माग्ने हो, 8 तपाईँहरूको आस्थाको आधारमा होइन दिनुहुन्छ।
कता दिनुहुन्छ दिनु?
तपाईँहरूको आस्था कुनमा छ, 8 त्यता दिए पनि मलाई केही सरोकार भएन भनेपछि त्यो सबैलाई पुग्यो।
तपाईँ अहिले नि तपाईँ
मेरो अलिकति सुनिदिनुहोस्, सबैलाई पुग्यो, उहाँहरूको नातालाई दिँदा पनि पुग्यो, 8वटा बाँड्न सबैलाई पुग्छ। तर अध्यक्षमा चाहिँ 9 वर्ष मैले शब्दमा केही होला, मैले सहचालकको भूमिका निर्वाह गरेँ क्या यो खानेपानीको। हाम्रो सनत कुमार अधिकारी चाहिँ ड्राइभर भएर अगाडि अगाडि बढाइरहँदा मेघराज खड्काले 9-9 वर्षसम्म चाहिँ ढोकामा बसेर ढकढकायो, प्यासेन्जर चढायो, कहिले उतारो, गाडीलाई अगाडि लाने कुरामा रोक्नुहोस्, यहाँभन्दा अगाडि नजानुहोस्, बाटो खराब छ, गाडी फस्यो भने सबैले दुःख पाइन्छ भनियो। पछाडि सार्नु पर्ने कन्डिसन आउँदा पनि दायाँ मोड भन्यौँ, बायाँ मोड्नुहोस् भने। अब मेरो योगदान चाहिँ कहीँ देखाउन पाइनँ तपाईँ मार्फत होइन, आम उपभोक्तालाई देखाइदिनु होला भन्ने चाहिँ मेरो एउटा।
ठिक छ।